अनलाइनबाट शेयर खरिद वा बिक्री कारोबार गर्नको लागि हाम्रो नेप्सेमा रहेको टिएमएस एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। टिएमएस एकाउन्टमा तपाईँ हाम्रो युजर नेम, पासवर्ड र क्याप्चा फिल गरेर लगइनमा क्लिक गर्ने। यो लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँ हाम्रो मेन ड्यासबोर्ड ओपन हुन्छ। यो ड्यासबोर्ड ओपन हुने बित्तिकै ड्यासबोर्डमा विभिन्न मेनुहरू रहेका छन्। देब्रेतर्फ हेर्छौँ भने र ड्यासबोर्डको सबैभन्दा माथि छ एनइपिएससी नेप्से, नेप्सेको चाहिँ सूचकाङ्क कति रहेको छ भन्ने कुरा। अर्को सेन्सिटिभ इन्ड भन्ने छ, सेन्सिटिभ इन्डेक्स चाहिँ कति रहेको छ। त्यो सँगसँगै अर्को यो सेसनहरूको चाहिँ अहिले कतिखेर छ भन्ने कुराहरू हो। यो सेसनमा चाहिँ अहिले एक्टिभ सेसन चलिरहेको छ, यानि कि अहिले चाहिँ तपाईँ हामीले हेर्न सक्छौँ करिब 12 बजेर 50-49 मिनट गएको छ, यानि कि यो 11 बजेदेखि यो कन्टिन्युस सेसन चाहिँ 11 बजेदेखि 3 बजेसम्म हुने हुनाले यो अहिले चाहिँ कन्टिन्युस सेसन छ। 10:30देखि 10:45को बिचमा भने त्यो pre open, special pre open session हुन्छ। अहिलेसम्म भएको कारोबारको रकम यहाँ देखाउँछ, टर्नओभर कति भयो भनेर। अहिलेसम्म जस्तो 7 अर्ब 28 करोड समथिङको चाहिँ यहाँ कारोबार भइसकेको छ भने भोल्युममा हेर्न सकिन्छ यतिमा। र केही नोटिफिकेसनहरू यहाँनिर छ, नोटिफिकेसनमा चाहिँ कतिवटा के के नोटिफिकेसन छ यसमा पनि हेर्न सकिन्छ। र यो कन्टिन्युस सेसन रहेको बेलामा यो जुन सिग्नल छ यो चाहिँ ग्रिन बल्ने गर्छ र कन्टिन्युस सेसन छैन, एक्टिभ सेसन होइन, इनएक्टिभ सेसन हो भने त्यसमा चाहिँ यो रेडमा बल्छ। यसमा माथि रहेको तपाईँ हाम्रो यो लगइन आइडी भइहाल्यो। सुरुमा यो ड्यासबोर्ड ओपन हुन्छ। यो ड्यासबोर्डमा चाहिँ तपाईँ हाम्रो चाहिँ डिपी वाच लिस्ट अर्थात् तपाईँ हाम्रो सेयर भएको यो विवरणहरू यहाँनिर देख्न सकिन्छ। यो कुन कुन चाहिँ सेयरहरू तपाईँ हामीसँग छ, यो सेयरको चाहिँ अहिले लेटेस्ट ट्रान्ज्याक्सन अपडेट चाहिँ के हो, यो विवरणहरू भयो। आजको तपाईँ हाम्रो ट्रेड समरी यहाँनिर देख्न सकिन्छ भने आफ्नो कोल्याट्रलहरू यहाँ कसरी छ, यो कोल्याट्रलहरू यो विवरण यहाँ देख्न सकिन्छ। अनलाइनबाट सेयर कारोबार गर्नका लागि हामीले यो नेप्सेको टिएमएस ड्यासबोर्ड जब ओपन हुन्छ, यसको चाहिँ ओपन भइसकेपछि हामीले यहाँ सेयर खरिद वा बिक्री गर्नका लागि जानुपर्ने भनेको यो अर्डर म्यानेजमेन्ट मेनुमा जानुपर्ने हुन्छ। अर्डर म्यानेजमेन्टमा म जस्ट क्लिक गर्छु। यहाँ यो अर्डर म्यानेजमेन्टमा क्लिक गर्ने बित्तिकै यहाँ तीनवटा सब मेनुहरू देखिन्छ, buy or sell, daily order book र हिस्टोरिक अर्डर बुक। यो तीनवटा मेनु मध्येमा हामी यदि कुनै कारोबार गर्छौँ, किन्छौँ अथवा बेच्छौँ भने सेल अर बाई सब मेनुमा जानुपर्ने हुन्छ। यसमा क्लिक गरौँ, यसमा म क्लिक गर्छु। यो क्लिक गरेपछि यो ड्यासबोर्ड चाहिँ ओपन हुन्छ, यो इन्टरफेस ओपन हुन्छ। यो इन्टरफेसमा सबैभन्दा माथि हेर्न सक्नुहुन्छ तपाईँले, यो भनेको अहिले कुन सेसनहरू चलिरहेको छ भन्ने कुराहरू, कन्टिन्युस सेसन, यानि कि यो कन्टिन्युस सेसन भनेको 11 बजेदेखि 3 बजेसम्मको कारोबार हुने समयावधिलाई कन्टिन्युस सेसन हुन्छ। यो आफै यो जब टाइम अनुसारको कारोबार हुन्छ यो आफै हाइलाइटेड हुन्छ। त्यसपछि अर्को अप्सन छ यहाँ प्री ओपन भन्ने छ। यो प्री ओपन भनेको कुन समयलाई मानिन्छ भने नेपाल स्टक एक्सचेन्जमा चाहिँ प्री ओपन चाहिँ 10 बजेर 30 मिनटदेखि 10 बजेर 45 मिनटसम्मको 15 मिनटको समयमा पनि अनलाइनबाट यो सेयरको कारोबार हुन्छ। त्यो कारोबारको समयलाई स्पेसल प्री ओपन भन्ने गर्छ। यदि तपाईँ हामीले कुनै पनि सेयरलाई किन्दा अथवा बेच्दा अड लटमा सेयर किन्न र बेच्नका लागि चाहिँ तपाईँ हामीले 10ले भागा जाने गरी चाहिँ अर्डर हाल्नुपर्ने हुन्छ। र यदि 10ले भागा जानेमा अर्डर हाल्न सकेनौँ हामीले भने, जस्तो तपाईँ हामीसँग चाहिँ 1-2 किता पनि छ सेयर एक्स्ट्रा छ अथवा 1-2 किता छुट्टै बेच्नुपर्ने छ भने त्यसका लागि चाहिँ हामीले यो कन्टिन्युस सेसनमा क्लिक भएकोलाई हामीले अड सेसनमा क्लिक गरेर कारोबार गर्नुपर्ने हुन्छ। अर्को छ स्पेसल प्री ओपन सेसन छ। यो स्पेसल प्री ओपन भनेको कुनै एउटा स्पेसिफिक कम्पनीको आइपिओ जारी भइसकेपछि पहिलो कारोबार नेप्सेमा हुँदैछ भने त्यो पहिलो दिनको कारोबार त्यो पनि कन्टिन्युस सेसनमा होइन कि प्री ओपन सेसनमा हुँदैछ भने त्यसलाई चाहिँ स्पेसल प्री ओपन चाहिँ यहाँ हाइलाइटेड हुन्छ। अर्थात् कुनै एउटा कम्पनी, उदाहरणको लागि कुनै एउटा सिइडिबी भन्ने हाइड्रो पावर छ, त्यसको चाहिँ मानिलिउँ, यो मानिलिउँ मात्रै, मानिलिउँ आज चाहिँ पहिलोचोटि कारोबार चाहिँ आजदेखि खुल्दैछ भने कन्टिन्युस सेसन 11 बजेदेखि हुन्छ, तर त्यसको चाहिँ प्री ओपन चाहिँ 10:30 बजेदेखि 10:45सम्म हुने हुनाले त्यो एउटा मात्रै कम्पनीको कारोबारको लागि, पहिलो कारोबारको लागि चाहिँ स्पेसल प्री ओपनमा चाहिँ यहाँ टिक लगाएर अनि मात्रै हामीले कारोबार गर्न सक्छौँ। यो दाहिनेतर्फ रहेको छ सेल र बाई अप्सन छ। यहाँनिर सेल र बाईको बिचमा एउटा सानो डल्लो छ। यो डल्लोलाई चाहिँ हामीले सेयर खरिद गर्नका लागि चाहिँ यदि किन्दैछौँ भने हामीले बाईतर्फ यसलाई चाहिँ सार्नुपर्ने हुन्छ अथवा यसमा बाईतर्फ टिक लगाउनु पर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। र यदि बेच्दैछौँ भने हामीले सेलतर्फ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसै इन्टरफेसको यदि तल्लो रोमा हेऱ्यौँ भने यो प्रडक्ट टाइप कुन हो भन्ने कुरा छ, यसमा सिएनसी छ। अर्डर टाइप चाहिँ एलएमटी छ, यो अलरेडी यसैले दिएको हुन्छ। यो तल्लो रोमा हेऱ्यौँ भने यो आइएनएसटी अन्तर्गत चाहिँ कुन चाहिँ हो भन्ने कुराहरू हाम्रो यसमा चाहिँ इक्विटी हो भने इक्यू छ, BO छ, MF छ, म्युचुअल फन्ड हो भने MF, यो लगायतका विविध अप्सनहरू छ। हामीले धेरै जसो सेयर चाहिँ इक्विटी अन्तर्गत पर्ने हुनाले यसलाई इक्विटीमा नै छोडिदिने। र अर्को छ यहाँ सिम्बोल भन्ने अप्सनभित्र हामीले इन्ट्री गर्नुपर्ने हुन्छ केही। अब हामी कुनै सेयरलाई चाहिँ किन्दैछौँ बेच्दैछौँ भने कुन चाहिँ सेयरको चाहिँ किनबेच गर्ने हो त्यसको सिम्बोल हुन्छ, जुन जसलाई हामी स्क्रिप्ट पनि भन्ने गर्छौँ, त्यो सिम्बोललाई यहाँ इन्ट्री गर्ने। अब म केही कारोबारलाई प्र्याक्टिकल्ली गरेर देखाउँछु। अघि नै मैले भने यदि तपाईँ हामी बेच्दैछौँ भने सेलमा लाने र किन्दैछौँ भने बाईमा क्लिक गर्नुपर्ने हुन्छ। बेच्न म चाहन्छु भने यसमा सेलतर्फ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ अथवा यसलाई चाहिँ बटनलाई चाहिँ यता सेलमा चाहिँ ल्याएर ल्याउनु पर्ने हुन्छ। सेलमा क्लिक गरौँ। यो सेलमा क्लिक गर्ने बित्तिकै तपाईँले देखिहाल्नुभयो यो चाहिँ रेड कलरको चाहिँ हाइलाइटेड हुन्छ। अब यो सेल अर्डरमा गरिसकेपछि मसँग के के छ भन्ने कुरा तपाईँ हामीसँग भएको सेयर यो ड्यासबोर्डमा पनि देख्न सकिन्छ, ड्यासबोर्डबाट पनि, अथवा मेरो सेयरमा रहेको हाम्रो एकाउन्टमा कति छ, कुन कम्पनीको सेयर, त्यसलाई पहिला हेर्ने र त्यो हेरिसकेपछि यहाँनिर सिम्बोलमा चाहिँ त्यसको स्क्रिप्टलाई इन्ट्री गर्ने। उदाहरणको लागि म NIFRA निफ्रा भन्ने चाहिँ जुन कम्पनीको निफ्रा स्क्रिप्ट छ त्यो निफ्रालाई चाहिँ म बेचिदिन्छु, केही किता सेल अर्डर हाल्छु भने यहाँ चाहिँ NIFRA निफ्रा भनेर हान्ने बित्तिकै यहाँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क यसको डिटेल आउँछ, यसमा क्लिक गरिदिने। यो क्लिक गर्ने बित्तिकै अब यसको चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति भएको छ अथवा लास्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यो LTP अन्तर्गत चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ 532मा चाहिँ भर्खरै कारोबार भएको छ भनेको हो। यो सँगै रहेको अर्को दाहिनेतर्फ आउनुभयो भने LOW लो छ र HIGH high छ। यानि कि तपाईँ हामीले सेयरलाई यदि बेच्छौँ र किन्छौँ भने चाहिँ यो LMT अन्तर्गत चाहिँ जतिमा कारोबार भइरहेको छ त्यसैको चाहिँ सबैभन्दा कम 522सम्म बेच्न पाउँछु र सबैभन्दा हाई चाहिँ 542सम्म बेच्न पाउँछु। यानि कि यो अहिले तत्कालै यदि अर्डर हाल्ने हो भने है। तर यो अर्डर हाल्दा हाल्दै कहिलेकाहीँ के हुन्छ, कारोबार एकदमै धेरै लोड छ खरिद बिक्रीमा भने यो कारोबार चाहिँ एकदमै तलमाथि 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 भइरहेको हुन्छ अटोमेटिकली सिस्टमले। जस्तो भनौँ NIFRA निफ्रा फेरि हानेर हेर्दाखेरि यो 532 सट्टा 33 पनि हुनसक्छ। यो 533 भइसकेको छ भने चाहिँ 522मा हाल्न सक्दैनौँ हामी, त्यसरी नै बढेर 523मा हाल्नुपर्ने हुन्छ र हाई पनि त्यसरी नै एक बढेर जान्छ, 542को सट्टा 43 हुन जान्छ। यसरी चाहिँ फ्लक्चुएट भइरहेको हुनसक्छ कुनै कम्पनीहरूको। सपोज अहिले यहाँ उदाहरणको लागि अर्को कम्पनीको एउटा हानेर हेर्छु म, फर्स्ट माइक्रो फाइनेन्सको FMDBL हानौँ भने यहाँ हेर्न सकिन्छ यसको चाहिँ 888मा कारोबार भइरहेको छ। अब यसैलाई चाहिँ फेरि हान्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 868को सट्टा 886मा कारोबार भइसक्यो। यानि कि 869देखि 902सम्ममा तपाईँ हामीले अर्डर हाल्न सक्छौँ यो बिचमा। तर त्यो हाल्दै गर्दा चाहिँ यदि अर्को कारोबार भयो भने त्यो कारोबार चाहिँ तुरुन्तै यहाँ चेन्ज हुन्छ र त्यसैको बिचमा मात्रै हामीले यो प्राइस राख्न सक्छौँ। यो निफ्रालाई चाहिँ सेलेक्ट गर्दाखेरि यसको लास्ट ट्रान्ज्याक्सन प्राइस 532 छ। मैले यदि बेच्न चाहेँ भने 522देखि 542को बिचमा मात्रै यहाँ प्राइस राख्न सक्छु। यो निफ्रा जस्तै तपाईँ हामीले यहाँनिर कतिपय नयाँ प्रयोगकर्ताहरूको लागि चाहिँ यो सर्ट स्क्रिप्ट चाहिँ थाहा हुँदैन। त्यो यदि कम्पनीको नाम थाहा छ भने तपाईँ हामीले त्यो कम्पनीको नाम हान्दा पनि यसको सर्ट फर्म आउँछ। जस्तो उदाहरणको लागि निफ्राको सट्टा मैले FMDBL first micro finance भन्ने तपाईँलाई थाहा छ, तर FMDBL short form थाहा छैन भने फर्स्ट माइक्रो फाइनेन्स हान्दाखेरि FIRST first micro finance हान्ने बित्तिकै यसको चाहिँ यो स्क्रिप्ट चाहिँ यहाँ आउँछ। यसबाट पनि यसरी सिलेक्ट गर्न सक्छौँ। म यहाँ अहिले निफ्रा नै, यो निफ्रा भन्ने चाहिँ सेयर, निफ्रा भन्ने कम्पनीको सेयर चाहिँ अहिले म बेच्न चाहन्छु भने यसको लेटेस्ट ट्रान्ज्याक्सन प्राइस यति भयो, लो र यति छ, हाई यति छ भने ओपन चाहिँ कति भयो त? यो ओपन भनेको आजको कारोबार कतिबाट सुरु भयो भन्ने कुरा यहाँ ओपनबाट हो। 525बाट चाहिँ कारोबार आज सुरु भयो। र डी हाई भन्ने छ, आजको डे हाई चाहिँ कति पुग्यो, आज दिनभरिमा सबैभन्दा हाइएस्ट कतिमा कारोबार भयो भनेर यसले देखाउँछ। 536, 536मा चाहिँ हाइएस्ट कारोबार भयो। र डे लोमा चाहिँ कतिसम्म अथवा सबैभन्दा कम कतिसम्ममा कारोबार भयो भनेर देखाउनका लागि DLOW, D लो, डे लो हो यो। यो चाहिँ 523सम्ममा चाहिँ झरेको रहेछ, यानि कि प्राइस चाहिँ 536सम्म पनि कारोबार भएको रहेछ र 523सम्म पनि झरेको रहेछ भन्ने कुरा यसमा देखियो। र यो दुईवटैको एभरेज चाहिँ आजको कारोबारलाई हेर्दा एभरेज कति भयो भन्दा 531.54 चाहिँ एभरेज हो। यो कम्पनीको हिजोको कारोबार चाहिँ कति भएको थियो त, अथवा हिजो चाहिँ क्लोज हुनुभन्दा अगाडि कति कारोबार भएको थियो भन्ने कुरा चाहिँ प्री क्लोजमा चाहिँ देख्न सक्नुहुनेछ। त्यो भनेको 539मा अन्तिम कारोबार भएको थियो हिजो, त्यसलाई चाहिँ प्री क्लोजमा चाहिँ देखियो। र यो 52 WHIGH high भनेर देख्न सक्नुहुन्छ। 52 हप्ता यानि कि एक वर्षभरिमा चाहिँ सबैभन्दा हाइएस्ट प्राइस कति पुगेको थियो यो यहाँ देखियो, 26 पुगेको थियो भने 52 हप्ताको लो चाहिँ सबैभन्दा लोएस्ट चाहिँ कति थियो, यहाँनिर 52 52W लोमा चाहिँ देख्न सक्नुहुन्छ। त्यो भनेको 540 सम्ममा चाहिँ लो भएको थियो। यो विवरणहरू यहाँ देख्न सक्नुहुन्छ। अब यो पाटोलाई अलिकति निहालेर हेरौँ। यो पाटोलाई निहालेर हेर्दाखेरि तपाईँ हाम्रो यो टप बाई र टप सेल, त्यो पनि 5वटा टप बाई, सबैभन्दा धेरै 5वटा सबैभन्दा धेरै मूल्यमा कारोबार हुन चाहेको अथवा किन्न चाहिरहेको कतिजना कति छन् अर्डरहरू, र टप 5 सेल सबैभन्दा धेरै बिक्री गर्न चाहिरहेको चाहिँ कति छन् भन्ने विवरण यहाँनिर देख्न सकिन्छ। जस्तो अर्डरहरू चाहिँ कतिवटा छ भन्ने कुरा टप 5 बाईमा चाहिँ यदि यो निफ्राको हेर्ने हो भने टप 5 बाईमा यतिखेर चाहिँ 35वटा अर्डर चाहिँ 6135वटा किता किन्नका लागि चाहिँ 531 रुपियाँ चाहिँ मूल्य चाहिँ यहाँनिर राखेको छ। 531 रुपियाँमा 35वटा अर्डर यानि कि 35 जनाले हुनसक्छ, 35 जनाले चाहिँ 6135 किता उठाउने गरी चाहिँ 531 रुपियाँमा म उठाउँछु भनेर यसरी अर्डर हालेको अवस्था छ। त्यस्तै गरेर 152वटा अर्डर चाहिँ 30,357 किता किन्नका लागि 530, यसरी नै हेर्न सकिन्छ। तल 529, 528, 527, यो टप 5 को मात्रै देखाउने हुनाले टप 5मा चाहिँ यतिवटा चाहिँ मूल्यहरू चाहिँ मा किन्छु भनेर किन्ने मान्छेहरू रेडी छन्। र यसको टोटल हेर्दाखेरि 2,50,094 किता किन्नका लागि चाहिँ रेडी छन् मान्छेहरू हो। यसमा चाहिँ अर्डरहरू विविध अर्डरहरू मार्फत चाहिँ 2,50,094 किता किन्न रेडी छन् यो पाटोमा भने। अर्को टप सेल पाटोमा हेर्ने हो भने टप सेलमा चाहिँ 532 यो प्राइसमा 532 प्राइसमा 743 किता चाहिँ सेल बेच्नका लागि रेडी छन्। कतिवटा अर्डर मार्फत? 7वटा अर्डर मार्फत चाहिँ बेच्नका लागि रेडी छन् भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। त्यस्तै गरेर 533मा बेच्न चाहने 20वटा अर्डर 20 जनाले चाहिँ जम्मा 3202 अर्डरहरू चाहिँ 3202 किता चाहिँ बेच्न चाहिरहेको छ भन्ने विवरण यसले देखाएको। अर्को पनि यसरी नै हेर्न सक्छौँ हामीले 534मा कति किता छ, कतिवटा अर्डर छ, 535मा कतिवटा किता छ, कतिवटा अर्डर छ, 537मा कतिवटा किता र कतिवटा अर्डर छ। टोटलमा चाहिँ 73,059 किता चाहिँ बेच्नका लागि रेडी छन्। किन्नेहरू कति छन्? 2,50,094 किता किन्नका लागि रेडी छ, अर्डर आइसकेको छ भने बेच्नका लागि 73,059 किता चाहिँ अर्डर आइसकेको छ भनेर यसमा देख्न सकिन्छ। यसको आधारमा यसमा विश्लेषण गरेर अब हामीले केही कुराहरू सप्लाई र डिमान्डको आधारमा चाहिँ बजारको मूल्यहरू तलमाथि हुन सक्छ सक्दैन भनेर विश्लेषणका लागि हो एउटा पाटो भने। अर्को पाटो भनेको कतिमा चाहिँ किन्ने रेडी छन् भनेर हेर्नका लागि पनि यो हो। जस्तो 531मा किन्नका लागि कोही रेडी छ भने मैले चाहिँ यदि तत्कालै कारोबार गर्ने हो भने यो 531मा रेडी भएकालाई यदि बेचेँ भने तुरुन्तै कारोबार हुन्छ। तर मैले चाहिँ यो फ्लक्चुएट बजारको चाहिँ मूल्य चाहिँ तलमाथि भइरहन्छ, त्यसैले गर्दा म सबैभन्दा हाइएस्ट पनि राख्छु भनेर टपमा राखेँ भने त्यसले चाहिँ यदि बजार बढ्दै गयो भने त्यो बिक्री हुन पनि सक्छ र बजार बढेन घटिरह्यो यति नै यथावत रह्यो भने त्यो बिक्री नहुन पनि सक्छ। किनभने मैले यहाँनिर डे यही दिनलाई चाहिँ राखेको छु, यो भ्यालिडिटी चाहिँ कहिलेसम्म भन्दा यही एक दिनको लागि मात्रै राखेको हुनाले यसरी चाहिँ कारोबारलाई अर्डर गर्न सक्छौँ। सेलेक्ट गर्छु र यो निफ्राको चाहिँ अब म 10 क्वान्टिटी, अहिले उदाहरणको लागि म यहाँ 10 क्वान्टिटी राखिदिन्छु। 10 क्वान्टिटी चाहिँ कतिमा राख्न पाइयो? 522देखि 542सम्ममा हामीले बेच्न पाइयो भने म 542 म अर्डर हालिदिन्छु, किनभने हाइएस्टमा चाहिँ बेच्दाखेरि हामी नाफा धेरै चाहन्छौँ, जति पनि राख्न सक्छौँ। 522देखि 23, 524, 530, 535 अथवा 542 यतिको बिचमा जति पनि राख्न सक्छौँ यो अनुसारले प्राइस राख्ने। यो प्राइस राखिसकेपछि अब भ्यालिडिटी चाहिँ कहिलेसम्म हो, यसमा चाहिँ अप्सनहरू छ है। यो डे भनेको आजको दिनभरिको समयावधिमा यदि यो 10 किता चाहिँ 542मा बिक्री भयो भने भयो, नभयो भने यो डिसमिस हुन्छ भनेर यदि हामी अर्डर हाल्छौँ भने यसलाई चाहिँ डेमा राखिदिने। यदि डेको सट्टा चाहिँ जिटिसीमा चाहिँ हामी क्लिक गर्छौँ, जिटिसीलाई अप्सनमा राख्छौँ भने चाहिँ यहाँ चाहिँ कहिलेसम्म भन्ने कुरो आयो। जिटिसी भनेको आज अर्डर राखेपछि यो 15 दिनसम्मको समयावधिमा चाहिँ हामीले बेच्ने समयलाई चाहिँ जिटिसी अन्तर्गत रहन्छ। अर्थात् म अब आउने 15 दिनसम्ममा चाहिँ 15 दिनसम्मै चाहिँ यो 542को प्राइस पाएँ भने म बेच्छु भन्ने हो भने चाहिँ यसलाई डेको सट्टा जिटिसीमा सेलेक्ट गरेर राख्ने। यसले अटोमेटिकली यहाँ हेर्न सक्नुहुन्छ, अटोमेटिकली देखाउँछ 7 महिना 01, किनभने आज चाहिँ 6 महिना 16 हो। यसरी 15 दिन चाहिँ जोडेर यति भित्रमा चाहिँ कारोबार भयो भने हुन्छ भनेर हाल्ने भने यसरी हाल्नुपर्ने हुन्छ। यो दुईवटा अप्सन छ। अब अर्को अप्सनहरू यहाँ विविध छन्, जस्तो एओएन भन्ने अप्सन छ भने एओएन हो भने अल अर नन हो यो AON भनेको अल अर नन, यानि कि निफ्रा, यानि कि यो मैले बेच्न लागेको 10 क्वान्टिटी चाहिँ 10 क्वान्टिटी 542मा एकैजनाले किन्छ भने मात्रै म बेच्छु, अदरवाइज म बेच्दिनँ भनेको। सेयरको कारोबार चाहिँ यदि हामीले AON मा राख्छौँ भने चाहिँ जस्तो यो 10,000 10को ठाउँमा चाहिँ यदि 10,000 हामीले राख्छौँ, 10,000 कितालाई राख्छौँ भने त्यो यो प्राइसमा चाहिँ 10,000 किता नै एकैजनाले उठाउँछ, एकैचोटिमा उठाउँछ भने ओके, नत्र भने म कारोबार गर्दिनँ भनेको हो यो AON, all or non भनेको चाहिँ। सेयरको कारोबार चाहिँ हामीले 10वटा अथवा 100वटा किता चाहिँ हामीले हालेका छौँ भने कसैबाट मानिलिउँ 100 किता चाहिँ हामीले सेल गर्दैछौँ भने कसैले 50 किता उठाउन सक्छ, कसैले 10 किता उठाउन सक्छ, कसैले 20 किता पनि उठाउन सक्छ। त्यसरी ट्रान्ज्याक्सनहरू यो सिस्टमले अटोमेटिकली मिलाउँछ। तर त्यसको आधारमा के को आधारमा, यहाँ हामीले चुज गरेको आधारमा AON choose गऱ्यौँ भने त्यसरी हुँदैन, यो एकमुष्ट नै कारोबार हुन्छ, एकमुष्ट नै त्यो एकैजनाले त्यही प्राइसमा त्यो टोटल्ली बिक्री हुने भयो भने ओके गर्छ, अथवा टोटल्ली खरिद गर्ने हो भने ओके हुन्छ, अदरवाइज चाहिँ यो ओके हुँदैन भन्नका लागि AON। र यो सँगसँगै अन्य अप्सनहरू GTC को ठाउँमा GTD हो भने 3 महिनासम्मको लागि समयावधि राख्नका लागि GTD यसलाई सेलेक्ट गर्छौँ। म अहिले चाहिँ यो कारोबार चाहिँ यो डेभरि आजको दिनभरिमा यतिमा बिक्री हुन्छ भने हुन्छ, अदरवाइज हुँदैन भनेर राख्न चाहन्छु, त्यसैले यसलाई म डेमा सेलेक्ट गर्छु। फेरि पनि एकचोटि म यसलाई रिफ्रेस गर्छु NIFRA, किनभने यो कारोबारहरू फ्लक्चुएट भएको हुनसक्छ। निफ्रा 531मा चाहिँ झरिसकेको छ। यसलाई रिफ्रेस गरेर म फेरि पनि 10 क्वान्टिटी बेच्न जाँदैछु। जसलाई चाहिँ मैले कतिसम्म हाल्न पाउँछु भने 541सम्म चाहिँ अर्डर गर्न पाउँछु है। यो 541 रुपियाँसम्ममा चाहिँ मैले अर्डर बिक्री अर्डरलाई यसलाई डेमै रन दिन्छु। यसमा चाहिँ सेल अर्डर राखेँ भने यसमा सेल अर्डरमा क्लिक गर्ने बित्तिकै यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, new order request has been successfully place, please check order book भनेर भन्छ हैन। यो यानि कि मैले हामीले सेल अर्डर हालेको चाहिँ यो सेल अर्डरमा गइसक्यो। अब यसलाई यसको तल हेर्न सकिन्छ, हामीले अर्डर बुक भन्ने छ यहाँ तल, यो अर्डर बुक यहाँनिर हेर्न सक्नुहुन्छ। म यसमा केन्द्रित रहेर कुरा गर्छु। अब यो अर्डर बुकमा गएर हेर्नुभयो भने अघि नै मैले चाहिँ योभन्दा पहिले नै तपाईँलाई देखाउनुभन्दा पहिले नै एउटा दुईवटा चाहिँ अर्डरहरू प्लेस गरिसकेको छु। त्यसमा चाहिँ जस्तो KBL यो कुमारी ब्याङ्क लिमिटेडको हो, बाईका लागि 20 किताको लागि 391 प्राइस चाहिँ मैले हालेर अर्डर गरेको छु। त्यस्तै गरेर FMDBL भन्ने अहिले फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट हो, ब्याङ्क लिमिटेड हो, यसको चाहिँ माइक्रो फाइनेन्सको चाहिँ 20 किताका लागि 810 रुपियाँ चाहिँ मैले अर्डर हालेर चाहिँ यो होइन हालिसकेको थिएँ भने अहिले भर्खरै हालेको निफ्राको सेल अर्डरको चाहिँ यहाँनिर देखिएको छैन। त्यसका लागि यहाँनिर गएर एउटा रिफ्रेस बटन छ, यसमा जब हामी क्लिक गर्छौँ त्यसपछि अहिलेको पनि देखिन्छ। म रिफ्रेस क्लिक गरिदिन्छु। निफ्राको सेल अर्डर मैले 10 किता 541मा लागि हालेँ। यही कुरालाई यहाँ एड हुँदै आउँछ, यो सेल अर्डरभित्र मेरो अर्डर पनि यहाँनिर पर्न आउँछ। अब यही अर्डर बुक अन्तर्गतको कुरा गरौँ। अर्डर बुकमा चाहिँ पहिलो छ सिरियल नम्बर, दोस्रो छ एक्सन, तेस्रोमा स्ट्याटस छ, ओपन छ, सिम्बोल छ चौथोमा, सिम्बोल कुन कुन कम्पनीको, टाइप सेल हो कि बाई हो छ, क्वान्टिटी कति छ, प्राइस कति हालेको छ भन्ने विवरण यहाँनिर छ। त्यस्तै यदि हामीले यता सार्यौँ भने REMQTY भनेको रिमेनिङ क्वान्टिटी कति छ र भ्याल्यु चाहिँ त्यसको कति हुन आउँछ, यानि कि यतिका प्राइसले यति इन्टु गर्दाखेरि कति भ्याल्यु हुन आउँछ भन्ने यसमा विवरण। अब यसको अगाडि आउँ। यसको एक्सनभित्र एउटा स्टेटस यदि यहाँ ओपन नै छ, हामीले जब रिफ्रेस गर्छौँ यो रिफ्रेस गर्दा यदि हाम्रो स्टेटस ओपन नै छ भने यसलाई हामीले चाहिँ पुनः चेन्ज गर्न सक्छौँ। त्यो कतिखेर चेन्ज गर्ने भने यदि निफ्रा हानेर हामीले NIFRA निफ्रा पुनः मैले टाइप गरेँ, तर यो बजारहरू फ्लक्चुएट भइरहन्छ, यो बजार चाहिँ एकदमै बढ्न थाल्यो, अब चाहिँ एक दुई एक दुई एक दुई अङ्कले बढ्दै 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 गएको छ भने त्यसलाई हामीले चाहिँ यसबाट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो प्राइसलाई 541मा मैले बेच्न चाहेको प्राइसलाई चाहिँ चेन्ज गर्न सक्छु। कहाँबाट? एक्सन कोलम अन्तर्गत रहेको बटनहरू छ यहाँ, यो बटनबाट मैले क्यान्सल गर्न सक्छु र मोडिफाई गर्न सक्छु। कतिखेर मोडिफाई गर्न सक्छु, क्यान्सल गर्न सक्छु भने जब यो स्ट्याटस ओपन देखिन्छ त्यति बेला मात्रै क्यान्सल र मोडिफाई गर्न सक्छु। अदरवाइज यो कम्प्लिट भएपछि यो कम्प्लिटमा जान्छ र मैले चेन्ज गर्न पाउँदिनँ। अहिले यहाँ ओपन छ, त्यसैले मैले यसलाई मोडिफाई गर्न पनि सक्छु र क्यान्सल गर्न पनि सक्छु। म यहाँ एउटा मोडिफाई गरेर देखाउँछु। मोडिफाई गर्नका लागि यो अघिल्लो बटन हो भने क्यान्सल गर्नका लागि मैले यो अर्डरलाई चाहिँ अब बेच्दिनँ, म केही गर्दिनँ। क्यान्सल गर्नका लागि तेस्रो बटन हो। म पहिलो अर्डरमा यदि क्लिक गर्छु मोडिफाई, यहाँ कर्सर लाने बित्तिकै यसले देखाउँछ। मोडिफाईमा क्लिक गर्छु भने पुनः यसले हामीलाई यहाँनिर डिरेक्ट गर्छ। हेरी यो अगाडि राखेको यो प्राइसमा नै डिरेक्ट गर्छ। हामीले मोडिफाई केमा गर्न सक्छौँ? स्क्रिप्टमा पनि गर्न सक्दैनौँ, अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ। यो तीनवटा पाटोमा मात्रै मोडिफाई गर्न सक्छौँ, यो क्वान्टिटी, प्राइस र भ्यालिडिटीमा। क्वान्टिटीमा चाहिँ यदि मैले 10को सट्टा 20 राख्न चाहन्छु भने 20 किता भनेर म राख्न सक्छु। 541को सट्टा म 540मै बेच्छु भनेर पनि राख्न सक्छु, यो 540, अथवा मैले त्यही 10कै क्वान्टिटीलाई 540मा बेच्छु 41को सट्टा भनेर यसरी एडिट चाहिँ गर्न चाहन्छु, गर्न सक्छु। अब यसलाई चाहिँ सेल अर्डरमा क्लिक गर्ने बित्तिकै जब यसले यहाँ सक्सेस भएर आयो, यो सक्सेस हुने बित्तिकै यहाँ मोडिफाइड रिक्वेस्ट भइसकेको छ। यसले थोरै समय लिन्छ सिस्टमले। यसलाई पुनः रिफ्रेस गर्दाखेरि अहिले यहाँ हेर्न सक्नुहुन्छ अहिलेको चाहिँ रिक्वेस्टलाई चाहिँ 20 किता 540मा चाहिँ यो अर्डर भइसकेको छ। अब यो चाहिँ ओपनमा रहन्छ या सेल ओपनमा रह्यो, किनभने यो कारोबार किनभने 540मा किन्नका लागि यहाँ कोही पनि रेडी छैन, त्यसैले गर्दा यो अहिले ओपन नै रहेको छ। जब 540मा किन्ने मान्छे रेडी भएर यहाँ अर्डर आउँछ, त्यो अटोमेटिकली सिस्टमले चाहिँ त्यो कारोबारलाई कम्प्लिटमा चाहिँ लगाएर राखिदिन्छ। यसरी नै यदि तपाईँ हामी कुनै एउटा कारोबारलाई चाहिँ क्यान्सल गर्न चाहन्छौँ भने, जस्तो यहाँ दोस्रो छ, मैले बाईका लागि 20 किता हालेको छु केबिएल भने, यसलाई चाहिँ यदि म क्यान्सल गर्न चाहन्छु भने यसमा जस्ट क्यान्सल क्लिक गरिदिने र यो are you sure you want to cancel the order भन्छ, यसमा क्लिक गर्ने बित्तिकै यो अर्डर चाहिँ क्यान्सल हुन्छ। म अहिले यसलाई चाहिँ क्यान्सल गर्दिनँ, त्यसैले गर्दा यसलाई यथावत रहन दिन्छु। यसरी चाहिँ हामीले सेल अर्डर चाहिँ हामीले गर्न सक्ने भयो। सेम यसै गरेर बाई अर्डर पनि हामीले गर्न सक्छौँ। त्यो बाई अर्डर गर्ने कसरी? अघि नै माथि भनिए जस्तै बाई अथवा सेल जेसुकै गर्दा पनि हामीले यो बटनमा मध्येमा एउटा छान्नुपर्ने हुन्छ। हामी बाई गर्छौँ भने बाईतर्फ क्लिक गर्ने र सेल गर्छौँ भने सेलतर्फ क्लिक गर्ने। मैले अब यसमा चाहिँ कसरी किन्ने, सेयर किन्ने देखाउन गइरहेको छु, त्यसैले गर्दा म कुनै एउटा सेयरलाई बाई अर्डर हालेर देखाइदिन्छु यहाँहरूको लागि। त्यसका लागि बाईमा चाहिँ क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै ग्रिन कलर हाइलाइट भएर आउँछ। अघि सेलमा क्लिक गर्ने बित्तिकै रेड कलर हाइलाइट भएको थियो भने बाई क्लिक गर्ने बित्तिकै यो ग्रिन कलर चाहिँ हाइलाइट भएर आयो, राइट। अब त्यसैको लागि म कुन चाहिँ किन्छु भन्ने कुराहरू यहाँ जुनसुकै पनि किन्न सकिन्छ। यसमा चाहिँ म उदाहरणको लागि FMDBL first micro फाइनेन्सलाई हाने भने यसको चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति छ, 885 छ। अब हामीले अर्डर हाल्न कति सक्छौँ, 868सम्म अर्डर हाल्न सक्छौँ, किन्न सक्छौँ कम्तीमा भने बढीमा चाहिँ 902सम्ममा किन्न सक्छौँ भन्ने कुराहरू। यसको ओपन आजको कति भएको थियो, अहिले भने जस्तै 861मा ओपन भयो, अहिले दिनभरिमा 902सम्म कारोबार भयो र सबैभन्दा कम चाहिँ आज 817सम्ममा पनि कारोबार भएको थियो भन्ने यसमा विवरण आयो। अब यही FMDBL भन्ने माइक्रो फाइनेन्स जुन छ यसैको लागि चाहिँ यदि बाई गर्ने हो भने यो यसमा छानिसकेपछि अब यो दुईवटा मध्येमा कुनै एउटा प्राइसलाई चाहिँ छान्ने तपाईँ हामीले इच्छा अनुसार। जस्तो म यहाँ 10वटा क्वान्टिटीलाई हाल्छु, 10वटा क्वान्टिटी म किन्छु। कतिमा किन्छु भन्दा 868देखि 902 मध्येमा म यहाँ जति पनि राख्न सक्छु। यसलाई अहिले 868 नै म राख्छु, 868, किनभने लोएस्टमा नै हामी किनौँ, 868मा नै प्राइस राख्ने। र भ्यालिडिटी कहिलेसम्ममा, यो आज दिनभरिमा कारोबार भयो भयो, नभए भने भएन भनेर यसलाई डेमै सेलेक्ट गर्ने र हामीले बाई अर्डरमा क्लिक गर्ने बित्तिकै यो सक्सेसफुल्ली बाई अर्डर चाहिँ यहाँ हेर्न सक्छौँ, सक्सेस, यो बाई अर्डर पनि प्लेस भयो। यसैलाई फेरि यो अर्डर बुकमा राइट साइडमा भएको यसमा गएर क्लिक गर्ने बित्तिकै यहाँ आयो, हेर्न सक्नुहुन्छ FMDBL 10 किता 868मा चाहिँ बाई गर्नका लागि यो किता चाहिँ ओपन नै छ। अब यो अर्डर हाल्दै गर्दाखेरि हामीले अर्डर हाल्नुभन्दा पहिला यो चाहिँ हाम्रो टप बाई र टप फाइभ बाई र टप फाइभ सेललाई पनि हेर्नुपर्ने हुन्छ। अर्डर प्लेस गर्दै गर्दा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँ हामीले हाल्नलाई जस्तो 868मा चाहिँ यदि बाई अर्डर हाल्दैछु म भने मैले केमा ध्यान दिनुपर्छ भने यो सेल गर्ने चाहिँ रेडी छन् कि छैनन् त्यसको वरिपरि त्यो कुरालाई पनि ध्यान गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा सेल चाहिँ जिरो पनि हुनसक्छ अथवा कसैले पनि सेल नगर्न सक्छ, किनभने सर्किट लगाइरहेको अवस्थामा अझै बढ्छ बजार भनेर त्यसलाई चाहिँ सेल नगरेको हुनसक्छ, त्यसैले जिरो पनि हुनसक्छ भने अर्को पाटोमा चाहिँ त्यसैको वरिपरिमा चाहिँ बेच्ने छन् कि छैनन् त। मैले 868मा चाहिँ प्राइस हानेको छु, 868सम्ममा यहाँ सेल गर्ने चाहिँ अर्डर चाहिँ छैन, तर मैले अर्डर चाहिँ प्लेस गर्न पाउने हुनाले यसलाई हानेर अर्डर गर्दाखेरि यो सेल अर्डरमा चाहिँ गएर बस्छ। अर्डर हालिसक्यौँ त के गर्ने त, मानिलिउँ 10 किताको लागि मैले 868 चाहिँ अर्डर हालिसकेँ। अब तर यो अचानक चाहिँ मलाई इच्छा लागेन त्यो किन्नलाई चाहिँ चाहिएन भने जस्ट सिम्पल यहाँ चाहिँ क्यान्सलमा क्लिक गर्ने बित्तिकै यसलाई यो अर्डरलाई हामीले क्यान्सल गर्न सक्छौँ र पुनः पहिलेकै अवस्थामा रिफ्रेस भइरहन्छ। रिफ्रेस हुने बित्तिकै यहाँ हेर्न सक्यौँ हामीले। रिफ्रेस हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ अर्डर बुकमा चाहिँ यहाँ डिटेलहरू आएर बस्छ। मैले चारवटा अर्डरहरू अहिले चाहिँ ओपन छ। त्यो चारवटा अर्डरमध्ये तीनवटा चाहिँ बाईको अर्डर छ भने एउटा चाहिँ सेलको अर्डर छ।
यही अर्डर बुक डिटेलको लागि यदि कुनै कारोबार भइसक्यो भने चाहिँ कहाँ हेर्ने त? त्यो कारोबार भइसकेको विवरण हेर्नका लागि हामीले डेली अर्डर बुकमा क्लिक गर्नुपर्ने हुन्छ। यो डेली अर्डर बुकमा क्लिक गरौँ। यो डेली अर्डर बुकमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सकिन्छ डेली अर्डर बुकमा तपाईँ हाम्रो विवरण भयो। अर्को यहाँ दुईवटा अप्सनहरू छ, दुईवटा कलम छ, एउटा छ ओपन छ, अर्को कम्प्लिटेड छ। तपाईँले यदि कुनै अर्डर चाहिँ राख्नु भएको छ तर त्यो अर्डर चाहिँ कम्प्लिट भएको छैन, यानि कि खरिद पनि भएको छैन, बिक्री पनि भएको छैन, बजारमा चाहिँ स्थिर त्यतिकै बसिरहेको छ भने यो ओपनको अवस्थालाई हेर्नको लागि ओपनमा क्लिक गर्ने र तपाईँ हामीले हालेको अर्डर चाहिँ यदि तपाईँले किन्न खोजेकोलाई पनि बजारबाट पाइहाल्नुभयो र बेच्न खोजेको पनि बिक्री भइहाल्यो भने चाहिँ यो कम्प्लिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्दाखेरि देखिन्छ। जस्तो कम्प्लिटेडमा 1 देखिन्छ, ओपनमा चाहिँ 4 देखियो। यो 1 भनेको चाहिँ मैले अघि नै सेल गरिसकेँ, एउटा सेल अर्डर हालेको, एउटा जस्तो एसबिआई ब्याङ्कको चाहिँ सेल अर्डर हालेको, त्यो चाहिँ सेल भइसकेको छ, यानि कि यो कम्प्लिट भइसकेको छ। यो कम्प्लिट भइसकेको हुनाले यहाँनिर देखिन्छ आजको अर्डरहरू। यसरी चाहिँ हामीले यो daily order book sub menu click गरेर हाम्रो अहिले आजको कारोबारको विवरणहरूलाई अप टु डेट हामीले हेर्न सक्छौँ। अब यो कम्प्लिट भइसकेको अर्डरका लागि तपाईँ हामीलाई ब्रोकरले एसएमएस र इमेल, एसएमएस र इमेल मार्फत चाहिँ भुक्तानीका लागि रिक्वेस्ट पठाउँछ। त्यसपछि हामीले मेरो सेयरबाट यदि हामीले बेचेका छौँ भने मेरो सेयरबाट WACC calculation गरेर EDIS गर्नुपर्ने हुन्छ र हामीले किनेका छौँ भने तपाईँ हामीले यहीँबाट चाहिँ फन्ड म्यानेजमेन्टबाट बाई इन्फर्मेसनमा गएर हामीले पेमेन्ट गर्न सक्छौँ सजिलै। कनेक्ट IPS अथवा ग्लोबल IME ब्याङ्कबाट दुईवटा माध्यमबाट चाहिँ हामीले अनलाइनबाट नै हामीले बिक्री गर्नुपर्ने हुन्छ। यसरी हामीले सेयरलाई चाहिँ खरिद गर्न र बिक्री गर्न सक्छौँ। अर्को एउटा हिस्टोरिक अर्डर बुक भन्ने तेस्रो सब मेनु रहेको छ। हिस्टोरिक अर्डर बुक चाहिँ कतिखेर हामीले हेर्न सक्छौँ भने तपाईँ हाम्रो चाहिँ कुन समयको कुन डेटमा चाहिँ भएको थियो भन्ने कुरा हेर्नका लागि चाहिँ यो हिस्टोरिक अर्डर बुकमा क्लिक गरेर हेर्छौँ। त्यो अर्डर बुक कतिखेर हेर्न सक्छौँ भने यसले यहाँ देखाइरहेको छ अर्डर बुक चाहिँ कति टाइममा। Order book history will be accessible before 10 AM and after market hour, यानि कि 3 PM only भनेर यसले भनेको छ। यानि कि 10 बजेभन्दा अगाडि र 3 बजेभन्दा पछाडिको समय जुन बेला कारोबार हुँदैन त्यो समयमा मात्रै हामीले यो हिस्टोरिक अर्डर बुक हेर्न सक्छौँ। यो हिस्टोरिक अर्डर बुक के का लागि भने कुन मितिमा भएको, कुनै मितिमा भएको कारोबारको डिटेल हेर्नका लागि हिस्टोरिक अर्डर बुकमा क्लिक गर्ने। यहाँ गएर हामीले कुन मितिको हो त्यो मितिहरू सेलेक्सन गर्ने। त्यो मिति सिलेक्सन गरिसकेपछि सर्चमा क्लिक गऱ्यौँ भने त्यो मितिमा भएका सम्पूर्ण कारोबारहरूको विवरण यहाँ डिस्प्ले गरेर देखाउँछ र यसरी हामीले हिस्टोरिक अर्डर बुकबाट विगतमा गरेका सेयरको कारोबारहरूको विवरण हेर्न सक्छौँ। यसरी हामीले कुनै पनि सेयरहरू खरिद अथवा बिक्री अनलाइनबाट सजिलै गर्न सक्छौँ। घरबाटै आफूसँग इन्टरनेटको एक्सेस छ भने सजिलै गर्न सक्छौँ। यही कुरालाई हामीले मोबाइलबाट पनि सजिलै बाई र सेल गर्न सक्छौँ। त्यो मोबाइलबाट सेल र बाई गर्ने तरिका पनि लगभग लगभग डेस्कटपमा जस्तै हो। अलिकति फरक भनेको त्यसमा पनि ब्राउजर ओपन गरेर हामीले जब लगइन गर्छौँ, त्यो ब्राउजर ओपन गरेर लगइन गर्ने बित्तिकै हामीलाई ओपन हुने इन्टरफेस भनेको मोबाइलबाट एन्ड्रोइडबाट हामीले अहिलेको अवस्थामा एन्ड्रोइडबाट गर्न सक्छौँ। त्यो ओपन हुने ब्राउजर चाहिँ डेस्कटप मोडमा चाहिँ देखिनुपर्ने हुन्छ। त्यो डेस्कटप मोडमा चाहिँ यस्तै खालले चाहिँ देखिन्छ, त्यसबाट मात्रै गर्छौँ। र मोबाइल भर्सनमा चाहिँ यो TMS को डेस्कटप मोडमा गएर अनि सेल र बाईको अर्डर प्लेस गरेर हामीले अनलाइनको सेयरको कारोबार सजिलै गर्न सक्छौँ। यसै बिचमा तपाईँहरूलाई एउटा अनुरोध छ, कृपया भिडियोलाई लाइक गरिदिनु होला।